सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी दुर्लभ तथा प्रतिबन्धित वनस्पति र वन्यजन्तुहरूको भाग 2 लिएर आइसकेका छौँ र आउनुहोस् तपाईलाई लोकसेवा आयोगमा सोध्न सक्ने सम्भावित प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ। एक नम्बरमा तपाईलाई यहाँ दिएको प्रश्न छ, तलका मध्ये कुन ऐनले नेपालमा कुनै प्रजातिको संरक्षण वा वातावरण संरक्षणको प्रयोजनको लागि सङ्कलन, कटान, उपभोग, ओसार पसार, बिक्री वितरण वा विदेश निकासीमा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था गरेको छ भनेर अप्सन प्रश्न दिएको छ। अप्सन एमा तपाईलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029, अप्सन बीमा तपाईलाई सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण 2073, सी नम्बरमा तपाईलाई वन ऐन 2076 र डी नम्बरमा माथिका सबै भनेर तपाईलाई प्रश्न दिएको छ। ल, तपाईसँग 5 सेकेन्डको समय छ, यसको तपाईँले गेस गर्नुहोस् त। प्रतिबन्धित लगाइएका वनस्पति र वन्यजन्तुहरू लगाउनको लागि कुन ऐनले व्यवस्था गरेको छ भनेर सोधेको छ है त। हेर्नुहोस् त, यसको सही उत्तर हुन्छ वन ऐन 2076। वन ऐन 2076 मा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था गरिएको छ, जहाँ के लेखेको छ हेर्नुहोस् त, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जैवविविधता, कुनै प्रजातिको संरक्षण वा वातावरण संरक्षणको प्रयोजनको लागि तोकिएका वन पैदावारको सङ्कलन, उपयोग, कटान, ओसार पसार, बिक्री वितरण वा विदेश निकासी गर्न प्रतिबन्धित लगाउन सक्नेछ भन्ने व्यवस्था गरेको छ। यसको सही उत्तर के हुन्छ साथीहरू? सी नम्बरको वन ऐन 2076। 2 नम्बरको प्रश्न, वन ऐन 2076 को कुन दफाले कुनै प्रजातिको संरक्षण वा वातावरण संरक्षणको प्रयोजनको लागि, त्यो के प्रश्न छ, तर दफा कुन हो भनेर सोधेको छ। अप्सन एमा 75, अप्सन बीमा 76, 77 या 78। ल गेस गर्नुहोस् त साथीहरू, तपाईँले यसको एन्सर अघिदेखि पनि सक्नु भएको छ। कुन दफा हो याद गर्नुभयो कि भएन? ल गेस गर्नुहोस् त, 75, 76, 77, 78 मध्येमा कुन दफा रहेछ हेर्नुहोस् त। वन ऐनको दफा नम्बर 77, दफा नम्बर 77 ले यसको व्यवस्था गरेको रहेछ। यसको अप्सन के हुन्छ त? एन्सर सी नम्बरको दफा 77। अब हेर्नुहोस् 3 नम्बरको प्रश्न, नेपालबाट तलका मध्ये कुन जडीबुटीको सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासीको लागि पूर्ण प्रतिबन्ध लगाइएको छ भनेर सोधेको छ है। पूर्ण प्रतिबन्ध लगाइएको कुन होला? अप्सन एमा पाँचौले, यसको वैज्ञानिक नाम डाक्टाइलोराइजा हाइटागेरिया, बी नम्बरमा ओखरको रुखको बोक्रा जुग्लान्स रेजिया, सी नम्बरमा कुटकी पिक्रोराइजा स्क्रोफुलारिफ्लोरा र डी नम्बरमा तपाईँको क र ख पाँचौले र ओखरको रुखको बोक्रा मात्र हो कि कुटकी हो कि के हो भनेर अप्सन दिएको छ। तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्न सक्नुहुन्छ साथीहरू। ल अब हेर्नुहोस् त, यसको उत्तर के हो त? एक नम्बरमा के लेखेको छ हेर्नुहोस् त्यहाँ, देहाएका जडीबुटीको सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासीको लागि प्रतिबन्ध लगाइएको छ भनेर भनेको छ। क नम्बरमा पाँचौले, ख नम्बरमा ओखरको रुखको बोक्रा भनेर भनेको छ है। अब क र ख त प्रतिबन्धित नै रहेछ यहाँ हेर्दाखेरिमा है। अब कुटकी के होला त? हेर्नुहोस् त, कुटकी यहाँ के भनेको छ 2 नम्बरले, वनस्पति विभागले कुटकी हो भनी यकिन गरी सिफारिस गरेको आधारमा सो जडीबुटीको उपलब्धताको समेतलाई दृष्टिगत गरी वन तथा भूसंरक्षण विभागले निकासी गर्न स्वीकृति दिएको अवस्थामा बाहेक कुटकी विदेशी निकासी गर्न प्रतिबन्ध लगाइएको छ। अब हेर्नुहोस् है त, यो भनेको के त भन्दा कुटकीलाई विदेश निकासी गर्न नपाइने भन्ने त होइन, पूर्ण प्रतिबन्धित त रहेनछ, लगन लान पाइन्छ। यहाँ कुनै एउटा निकायले सिफारिस गर्नुपर्ने, कुनै एउटा निकायले चाहिँ अनुमति दियो भने चाहिँ लान पाइन्छ, तर त्यो अवस्थामा बाहेक चाहिँ के हो त प्रतिबन्धित हो, तर पूर्ण प्रतिबन्धित चाहिँ होइन। तसर्थ यसको सही उत्तर एक नम्बरले भने जस्तो पाँच औले र ओखरको रुखको बोक्रा मात्र के हो त पूर्णत प्रतिबन्धित हो भनेको यसको अप्सन कुन हुन्छ सही उत्तर? अप्सन डी क र ख मात्र। ल 4 नम्बरको प्रश्न, नेपालबाट कुटकी विदेश निकासी गर्न कुन निकायको स्वीकृति आवश्यक पर्छ? है, वनस्पति विभाग हो कि राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण विभाग हो कि वन तथा भू संरक्षण विभाग हो कि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड होला त? ल हेर्नुहोस् त, तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्नुहोस्। स्वीकृति कसको आवश्यक पर्छ? अघि पनि आइसकेको छ यसको कुरा। ल तपाईँहरूको लागि मैले फेरि यो कुरा देखाएँ, हेर्नुहोस् त, यहाँबाट तपाईँले पत्ता लगाउनुहोस् त स्वीकृति चाहिँ कसको आवश्यक पर्छ त? है, हेर्नुहोस् त के लेखेको छ यहाँ, वनस्पति विभागले सिफारिसको आधारमा वन तथा भूसंरक्षण विभागले निकासी गर्न स्वीकृति दिन सक्छ। यसको सही उत्तर के हो हेर्नुहोस् त, सी नम्बरको वन तथा भू संरक्षण विभागले के दिनुपर्छ? स्वीकृति दिन आवश्यक पर्छ। त्यस्तै 5 नम्बरको प्रश्नले हेर्नुहोस्, त्यही नेपालबाट कुटकी नै विदेशी निकासी गर्न कुन निकायको सिफारिस आवश्यक पर्छ भनेको छ। वनस्पति विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भू संरक्षण विभाग, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। ल तपाईँसँग फेरि पनि 5 सेकेन्ड छ, गेस गर्नुहोस् त। सिफारिस चाहिँ कसको त है? विदेश निकासी गर्न सिफारिस चाहिँ कसको होला? हेर्नुहोस् त, फेरि त्यही मैले देखाएँ तपाईँलाई, वनस्पति विभागले टुक्की हो भनी यकिन गरी सिफारिस गरेको भनेको छ नि त यहाँ। सिफारिस कसको आवश्यक पर्ने रहेछ त भन्दा सिफारिस चाहिँ वनस्पति विभाग है। अप्सन ए वनस्पति विभाग यसको सही उत्तर हुन आउँछ। 6 नम्बरको प्रश्न हेर्नुहोस्, नेपालभित्र प्रशोधन गरी सार तत्त्व निकास गरेर मात्र विदेश निकासी गर्न पाइने जडीबुटीको सङ्ख्या कति छ भनेर सोध्यो। 6, 7, 8 या 9। तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्नुहोस् त। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर ल हेर्नुहोस् है त, यसले के भनेको छ 3 नम्बरले, वनस्पति विभागको सिफारिसमा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सार तत्त्व निकास गर्न अनुमति पाएको अवस्थामा बाहेक देहायका जडीबुटी विदेश निकासी गर्न प्रतिबन्धित गरिएको छ है। प्रतिबन्धित छ, सार तत्त्व निकालेर मात्र लान पाइन्छ, नत्र प्रतिबन्धित छ। हेर्नुहोस् त, क ख ग घ ङ च कतिवटा भयो? 6वटा भयो नि होइन। क ख ग घ ङ च 6वटा भयो। अब 4 नम्बरमा पनि के लेखिएको छ? यो तपाईँको राजपत्रमा प्रकाशित सूचना हो। 4 नम्बरमा पनि के लेखिएको छ भन्दा वनस्पति विभाग वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा वन तथा भूषण विभागको स्वीकृति लिएर नेपालभित्र उमालेर सार तत्त्व निकाली उपयुक्त ढङ्गले सम्मिश्रण गरी निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक भनेपछि यसलाई पनि के हो त तपाईँको भन्दा सार तत्त्व निकालेर मात्र लान पाइन्छ। त 3 नम्बरले 6वटा जडीबुटीको कुरा गर्यो होइन, 4 नम्बरले एउटा जडीबुटीको कुरा गर्यो। 6 + 1 कति भयो साथीहरू? 7। त यसको सही उत्तर कति हुन्छ त? 7वटा तपाईँको जडीबुटीको चाहिँ नेपालभित्र प्रशोधन गरेर सार तत्त्व निकालेर मात्र बाहिर लान पाइन्छ। त्यसमा सही उत्तर के हुन्छ यसको? 7, अप्सन बी। 7 नम्बरमा प्रश्न, शिलाजितलाई विदेश निकासी गर्न कस्तो अवस्थामा मात्र सकिन्छ? अप्रशोधित गरिएको हो कि उमालेर सार तत्त्व ननिकालिएको हो, उमालेर सार तत्त्व निकालिएको हो, या माथिका सबै शिलाजितलाई हामी विदेश निकासी गर्न पाइन्छ? गेस गर्नुहोस्, तपाईँसँग 5 सेकेन्डको समय छ। ल हेर्नुहोस् है त, फेरि पढ्नुहोस् त के भनेको छ। हेर्नुहोस् त, वनस्पति विभाग वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा है वन तथा भू संरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र उमालेर सार तत्त्व निकाली भने नि त, उमालेर सार तत्त्व निकालिएको, यसको सही उत्तर आउँछ अप्सन सी। अर्को हेर्नुहोस् त, शिलाजितलाई विदेश निकास गर्न कसको स्वीकृति आवश्यक पर्छ त? ल गेस गर्नुहोस् त, तपाईँसँग 5 सेकेन्डको समय छ। स्वीकृति चाहिँ कसको हुन्छ त? वनस्पति विभागको हो कि राष्ट्रिय निकुञ्ज तथा वन संरक्षण विभागको हो कि वन तथा भू संरक्षण विभाग हो कि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड होला त? यसको अप्सन फेरि पढ्नुहोस् त। हेर्नुहोस् त, स्वीकृति कसको त भन्दाखेरि हेर्नुहोस् त, वन तथा भू संरक्षण विभागको, वन तथा भू संरक्षण विभागको स्वीकृति लिएर भनेको छ नि त। यसको सही उत्तर के हुन्छ? अप्सन सी, वन तथा भू संरक्षण विभाग। अब शिलाजितलाई विदेश निकाल्ने कसको सिफारिस चाहिँ कसको आवश्यक पर्छ? वनस्पति विभागको हो कि? 5 सेकेन्ड समय छ तपाईँसँग, गेस गर्नुहोस् त। वनस्पति विभाग, वन तथा भू संरक्षण विभाग, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, क वा ग दुवै, कुन होला अप्सन हेर्नुहोस् त। ल फेरि पढ्नुहोस् त्यहाँ, वनस्पति विभाग वा भनेर हेर्नुहोस् है, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा, हेर्नुहोस् त, दुईटाको सिफारिस जुनको भए पनि हुन्छ, वा भन्ने शब्द छ है, र भनेको छैन है। यसको सही उत्तर के हुन्छ त? क वा ग दुवै, वनस्पति विभागले वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड दुईटैले के गर्न सक्छ त? यसलाई दिन सक्छ सिफारिस है त। ल, नेपालमा कति प्रजातिका रुख व्यापारिक प्रयोजनको लागि कटान, ओसार पसार र विदेश निकासीमा प्रतिबन्धित लगाइएको छ? 3, 4, 5, 6। यसो गर्नुहोस्। अघि हामीले जडीबुटीको कुरा गऱ्यौँ, अब रुख प्रजाति कतिवटा प्रतिबन्धित छ त? ल हेर्नुहोस् त, देहायका रुख व्यापारिक प्रयोजनको लागि कटान, ओसार पसार र विकास विदेश निकासी गर्न प्रतिबन्धित लगाइएको छ अरे। साल, सतीसाल, विजयसाल र ओखर। कति रहेछ साथीहरू गर्नुहोस् त? 1, 2, 3, 4। यसको सही उत्तर हुन्छ बी 4। 11 नम्बरको, कस्तो अवस्थामा प्रतिबन्धित सालको रुख कटान गर्न सकिन्छ त? साल प्रतिबन्धित हो, तर कस्तो अवस्थामा चाहिँ कटान गर्न सकिन्छ त? हेर्नुहोस् त, अप्सन एमा व्यवस्थापन योजनामा उल्लेख भए बमोजिम ढलापडा स्वीकृत कार्ययोजना बमोजिम कटान हुने, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट लगानी स्वीकृत भएको आयोजना र राष्ट्रिय गौरवका आयोजनाबाट कटान हुने अवस्थामा, वन नियमावली 2079 को नियम 102 बमोजिम सडक वा नहर विस्तारको क्रममा राइट अफ वे भित्र पर्ने रुख भएमा, वा सी नम्बरमा दर्ता भएको निजी वनमा लगाइएका वा हुर्काइएका साल भएमा या अप्सन डीमा माथिका सबै। कुन अवस्थामा प्रतिबन्धित सालको रुख काट्न पाइन्छ? र गेस गर्नुहोस्, सजिलो छ यो क्वेसन है, गेस गर्नुहोस् त साथीहरू। ल हेर्नुहोस् त, यो त्यही राजपत्रमा प्रकाशित सूचना हो। यहाँ के लेखिएको छ? देहाएका रुखको हकमा उल्लेखित प्रतिबन्ध लागू हुने छैन भने, होइन? प्रतिबन्धित त हो, तर यो अवस्थामा चाहिँ प्रतिबन्ध हुँदैन भनेर भनेको छ। क नम्बरले के भनेको छ हेर्नुहोस् त, व्यवस्थापन योजनामा उल्लेख भए बमोजिमका ढलापडा रुख स्वीकृत कार्ययोजना बमोजिम कटान हुने रुख र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगानी बोर्डबाट लगानी स्वीकृत भएको योजना र राष्ट्रिय गौरवका आयोजनाबाट कटान हुने रुख, यस्तो रुख सालको रुख छ भने काट्न पाइयो। त्यस्तै वन्यमाली 2079 को नियम 102 बमोजिम सडक वा नहर किनार नहर विस्तारको क्रममा राइट अफ वे भित्र पर्ने रुख भए पनि काट्न पाइयो र दर्ता भएको निजी वनमा लगाइएका वा हुर्काइएका साल प्रजातिका रुख भए पनि काट्न पाइयो। यसको सही उत्तर के हुन आउँछ साथी? माथिका सबै है। अब 12 नम्बरको प्रश्न हेर्नुहोस्, वन पैदावारलाई प्रतिबन्ध गर्ने सूचना नेपाल सरकारले कुन मितिमा राजपत्रमा प्रकाशन गरेको थियो त? 79 8 7 महिना 8 7 गते, 79 7 महिना 8 गते, 80 7 महिना 8 गते, 80 8 महिना 7 गते। कुन होला? गेस गर्नुहोस्, 5 सेकेन्डको समय छ तपाईँसँग है। नेपालले राजपत्रमा सूचना प्रकाशन गरेर वन पैदावारहरूलाई प्रतिबन्ध लगायो। हेर्नुहोस् त, यो राजपत्रको सूचना हो, 2080 8 महिनाको 7 गते, अप्सन ए यसको सही उत्तर हुन आउँछ है त। ल अब 13 नम्बरमा तपाईँलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को तलका मध्ये कुन दफाले संरक्षित वन्यजन्तुको बारेमा उल्लेख गरेको छ? कुन दफाले? 9, 10, 11 या 12? गेस गर्नुहोस् त, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कुन दफाले संरक्षित वन्यजन्तुको बारेमा उल्लेख गरेको छ? हेर्नुहोस् त, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन हो, यसको दफा 10 मा के उल्लेख छ? संरक्षित वन्यजन्तुको बारेमा उल्लेखित छ। यसको सही उत्तर के हुन आउँछ साथीहरू? अप्सन बी दफा 10। 14 नम्बरको प्रश्न, संरक्षित वन्यजन्तु भए तापनि तलका मध्ये कस्तो अवस्थाको वन्यजन्तुको शिकार गर्न सकिनेछ त? संरक्षित वन्यजन्तु त हो, संरक्षित वन्यजन्तुलाई हामीले केही पनि गर्न सक्दैन, हेर्नुहोस्, मार्न लखेट्नलाई होइन, तर कस्तो अवस्थामा चाहिँ यसको शिकार गर्न पाइन्छ भनेर अप्सन दिएको छ। 5 सेकेन्डको समय छ, गेस गर्नुहोस् त। बौलाएको जङ्गली हात्ती हो कि, मानिस खान पल्किएको बाघ हो कि, नबाँच्ने किसिमले रोगग्रस्त भएका वा अङ्गभङ्ग भएका वन्यजन्तु हो, या माथिका सबै अवस्थामा हामीले त्यस्ता वन्यजन्तुको शिकार गर्न पाइन्छ। त हेर्नुहोस्, दफा 10 मा यो कुरा लेखिएको छ निकुञ्ज ऐनमा। संरक्षित वन्यजन्तु हेर्नुहोस् त, संरक्षित वन्यजन्तु ऐनको अनुसूची 1 मा उल्लेखित छ र अनुसूची 1 मा उल्लेखित वन्यजन्तु संरक्षित वन्यजन्तु मानिनेछ र तिनको शिकार गर्न निषेध छ छन चाहिँ। तर बौलाएको जङ्गली हात्ती, मानिस खान पल्किएको बाघ र नबाज्ने किसिमले रोगग्रस्त भएका वा अङ्गभङ्ग भएका वन्यजन्तुलाई तोकिएको अधिकारीले आदेशले मार्न वा पक्रन सक्नेछ भनेछ। त्यसको सही उत्तर के हुन्छ साथीहरू? अप्सन डी माथिका सबै। 15 नम्बर, नेपालमा कति प्रजातिका स्तनधारी प्राणीहरू संरक्षित रहेका छन्? 3, 9, 27, 30। गेस गर्नुहोस्, तपाईँसँग 5 सेकेन्डको समय छ। स्तनधारी म्यामल्स है संरक्षित कति छन् त? 3, 9, 27, 30। हेर्नुहोस् त, नेपालमा कति प्रजाति? अब यो चाहिँ तपाईँलाई केही संरक्षित स्तनधारी हो, तर हामीले निकुञ्ज अनुसूची 1 हेर्नुपर्छ। यसलाई अनुसूची 1 मा तपाईँले यो सबै गर्नुभयो भने, प्रजाति भन्नुभयो भने 27 प्रजातिका स्तनधारी प्राणीहरू के छन् त? संरक्षित रहेका छन् है। अब 16 नम्बरको प्रश्न, नेपालमा कति प्रजातिका पंक्षीहरू संरक्षित रहेका छन् त? त्यस्तै गरेर बर्ड्सहरू कति? 3, 9, 27, 3। गेस गर्नुहोस् त ल, 3, 9, 27, 3 कति होला? ल हेर्नुहोस् त, यिनीहरू चाहिँ नेपालका संरक्षित पंक्षीहरू। गर्नुहोस् त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 है, 9वटा प्रजातिहरू के रहेछ त? संरक्षित रहेका छन्। 17 नम्बरको प्रश्न, नेपालका कति प्रजातिका सरीसृपहरू संरक्षित रहेका छन्? ल गेस गर्नुहोस् यो पनि, सरीसृप रेप्टाइल्स कति छ? 3, 9, 27, 30 मा कति प्रजातिका सरीसृपहरू नेपालमा संरक्षित रहेका छन् त? ल यसको पनि हेर्नुहोस् त उत्तर 1, 2, यो 3 है। हेर्नुहोस्, सुनगोरो, अजिङ्गर र घडियाल गोही चाहिँ के रहेछ? नेपालका संरक्षित सरीसृपहरू रहेछन्। यसको अप्सन ए 3 यसको सही उत्तर हुन आउँछ। 18 नम्बर, तलका मध्ये कुन संरक्षित वन्यजन्तु होइन भनिएको छ? कुन होइन होला संरक्षित वन्यजन्तु साथीहरू? कालो सालक होइन कि, हाब्रे होइन कि, ध्वासो चितुवा होइन कि, रातो बाँदर होइन होला त संरक्षित वन्यजन्तु? है हामीले निकुञ्ज ऐनले भनेको संरक्षित वन्यजन्तु कुन होइन? गेस गर्नुहोस् त ल। ल यसको लागि हेर्नुहोस् त, यो अनुसूची हेर्नुहोस्, यहाँ तपाईँले कालो सालक पनि भेट्नुहुन्छ, यहाँ तपाईँले चाहिँ हाब्रे पनि भेट्नुहुन्छ, ध्वासी चितुवा पनि भेट्नुहुन्छ, तर के भेट्नुहुन्न त? रातो बाँदर भेट्नुहुन्न हो। के भेट्नुहुन्न साथीहरू? रातो बाँदर भेट्नुहुन्न। यसको सही उत्तर के हुन आउँछ?
रातो बादल। अब अर्को हेर्नुहोस्, तलका मध्ये कुन संरक्षित पन्छी होइन भनेछ। 19 नम्बरको प्रश्न है, कुन संरक्षित पन्छी होइन त? सारस, घडियाल, डाफे र खरमजुर। कुन होइन? गेस गर्नुहोस् त ल, तपाईँसँग 5 सेकेन्डको समय छ। ल हेर्नुहोस् त, सारस त हो संरक्षित पन्छी हो, डाफे पनि हो संरक्षित पन्छी, खरमजुर पनि हो, घडियाल संरक्षित वन्यजन्तु हो तर पंक्षी होइन है। घडियाल त सरीसृप हो। त्यसको सही उत्तर 19 को बी घडियाल हुन आउँछ। 20 नम्बरको प्रश्न, तलका मध्ये कुन संरक्षित सरीसृप हो भनेछ। सरीसृप कुन हो त संरक्षित? गेस गर्नु, तपाईँसँग 5 सेकेन्डको समय छ। मगरगोही, गोहोर, सुनगोहोर, माथिका सबै। कुन होला साथीहरू? ल हेर्नुहोस् त, सरीसृप संरक्षित कुन हो त? मगरगोही हो त? होइन। गोहोर हो त? होइन। सुनगोहोर चाहिँ है, सुनगोहोर चाहिँ हो। यसको सही उत्तर सुनगोहोर हुन आउँछ है। अब साइटिजको पुरा रूप के हो भनेर भन्नुहोस् है त। CITES, control international trade of endangered species, convention on international trade of endangered species, centre for international trade of endangered species of wild flora and fauna र अप्सन डी को convention on international trade in endangered species of wild fauna and flora भनेर दिएको छ। ल गेस गर्नु, तपाईँसँग 5 सेकेन्डको समय छ। साइटिजको पुरा रूप के हो? ल हेर्नुहोस् त के रहेछ साथीहरू, convention on international trade in endangered species of wild flora and flora अझ भन्नुपर्दा यसको सही उत्तर के हुन आउँछ साथीहरू? यसको सही उत्तर अप्सन डी हुन आउँछ, convention on international trade in endangered species of wild fauna and flora यसको सही उत्तर हुन आउँछ। 22 नम्बरको प्रश्न, साइटिजले कतिवटा अनुसूचीको व्यवस्था गरेको छ? अप्सन ए 2, 3, 4 या 5। गेस गर्नुहोस् त, तपाईँसँग 5 सेकेन्डको समय छ। साइटिजमा अनुसूचीको व्यवस्था गरिएको छ, त्यो अनुसूची कतिवटा छ त? ल हेर्नुहोस् त, साइटिजले एपेन्डिक्स 1, एपेन्डिक्स 2 र एपेन्डिक्स 3 भनेर 3 प्रकारको अनुसूचीको व्यवस्था गरेको छ। अप्सन बी यसको सही उत्तरमा आउँछ 3। 23 नम्बर, लोप हुने स्थितिमा पुगेका प्रजातिहरूलाई साइटिजको कुन अनुसूचीमा समावेश गरिएको छ? अनुसूची 1, 2, 3 या माथिका सबै। लोप हुने स्थितिमा पुगेको त गेस गर्नुहोस्, 5 सेकेन्डको समय छ तपाईँसँग। लोप हुने स्थितिमा पुगेकालाई कुन अनुसूचीमा राखिएको छ? ल हेर्नुहोस् त, अनुसूची 1 मा रहेछ। साइटिज महासन्धिको अनुसूची 1 मा लोप हुने स्थितिमा पुगेका प्रजाति समावेश गरिएका छन्। कुन प्रजाति? लोप हुने स्थितिमा पुगेका प्रजाति। 24, साइटिजका अनुसूची 2 मा कस्ता वन्यजन्तु राखिएको छ त? लोप हुने स्थितिमा पुगेको हो कि लोप हुने स्थितिमा पुगी नसकेको तर तिनको व्यापारलाई समयमै नियमन र नियन्त्रण नगर्ने हो भने निकट भविष्यमा लोप हुन सक्ने स्थितिमा पुगेको हो कि कुनै देश वा पक्ष राष्ट्रले आफ्नो राष्ट्रको कुनै प्रजातिको व्यापार नियमन एवं नियन्त्रण गर्नुपर्ने अवस्था महसुस गरेको प्रजाति हो या कुनै पनि होइन? ल हेर्नुहोस् त, तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्न सक्नुहुन्छ। ल अनुसूची 2 हेर्नुहोस् त, वन्यजन्तु तथा वनस्पति प्रजाति जो लोप हुने स्थितिमा पुगी नसकेको तर तिनको व्यापारलाई समयमै नियमन र नियन्त्रण नगर्ने हो भने निकट भविष्यमा लोप हुन सक्ने यस्ता वन्यजन्तु अनुसूची 2 मा राखिएको छ। जसको सही उत्तर अप्सन बी हुन आउँछ। 25 नम्बरको प्रश्न, कुनै देश वा पक्ष राष्ट्रले आफ्नो राष्ट्रको कुनै प्रजातिको व्यापार नियमन एवं नियन्त्रण गर्नुपर्ने अवस्था महसुस गरेमा त्यस्ता वन्यजन्तुलाई साइटिजको कुन अनुसूचीमा राखिन्छ? 1, 2, 3 या 4? ल भन्नु साथीहरू, तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्नुहोस् त, कुन खालको वन्य कुन अनुसूचीमा राखिन्छ यस्तालाई? कुनै पक्ष राष्ट्रले आवश्यक महसुस गरेर साइटिजको अनुसूचीमा राखिएको। अप्सन यसको सी अनुसूची 3 हुन आउँछ। कुनै देश वा पक्ष राष्ट्रले आफ्नो राष्ट्रको कुनै प्रजातिको व्यापार नियमन एवं नियन्त्रण गर्नुपर्ने अवस्थामा आवश्यकता महसुस गरेमा त्यस्ता प्रजातिलाई अनुसूची 3 मा समावेश गरेको हुन्छ है। नेपालमा पाइने कति प्रजातिका स्तनधारीहरूलाई साइटिजले सूचीकृत गरेको छ त? 113, 73, 417, 29। ल गेस गर्नु, स्तनधारीहरू है, म्यामल्सहरू, नेपालको कतिवटा म्यामल्सहरू साइटिजमा उल्लेखित छन् भनेर सोध्यो। ल हेर्नुहोस् त, यो अप्सन छ यहाँ म्यामल्स है। यहाँ हेर्नुभयो भने स्तनधारीहरू अनुसूची 1 मा यति, 2 मा यति, 3 मा यति, यहाँ तल दिएको छ हेर्नुहोस् त, स्तनधारी 73, 73, सही उत्तर कति हुन्छ? 73 है। त्यस्तै नेपालमा पाइने कति प्रजाति स्तनधारीहरू साइटिजले अनुसूची 1 मा उल्लेख गरेको छ त? याद गर्नुभयो अनुसूची 1 मा कति हो? गेस गर्नुहोस् त। अनुसूची 1 मा हेर्नुहोस् त, म्यामल्स भनेको छ नि त, म्यामल्स अनुसूची 1 मा 32वटा है, अप्सन ए 32वटा। अब त्यस्तै नेपालमा पाइने कति प्रजातिका पंक्षीहरूलाई साइटिजले सूचीकृत गरेको छ भनेर सोध्यो होइन। ल गेस गर्नुहोस्, अघि स्तनधारी भने जस्तै अब पंक्षी कति रहेछ त? 113, 73, 417 या 29। हेर्नुहोस् त चराहरू कति रहेछन् त? पंक्षीहरू चाहिँ 113 है, पंक्षीहरू चाहिँ 113 प्रजातिका पंक्षीहरूलाई साइटिजमा सूचीकृत गरिएको छ। त्यस्तै पंक्षीहरू अनुसूची 2 मा कति सूचीकृत छन् त? 12, 96, 5 र 113। हेर्नुहोस् त, गेस गर्नुहोस् त, पंक्षी अनुसूची 2 मा कति छ? हेर्नुहोस् त, पंक्षी अनुसूची 2 मा कति रहेछ यो? 96। अप्सन बी यसको सही उत्तर हुन आउँछ। 30 नम्बर, नेपालमा पाइने दुई प्रजातिका गोही मगर र घडियाललाई साइटिजको कुन अनुसूचीमा समावेश गरिएको छ? क्रमशः 1 र 2, क्रमशः 2 र 1, दुवैलाई अनुसूची 1 मा या दुवैलाई अनुसूची 2 मा? ल गेस गर्नुहोस्, मगर गोही र घडियाल गोही, यो नेपालमा दुई प्रजातिका गोही पाइन्छन्। यी गोही अनुसूची कुनमा राखिएको छ? 1 मा, 2 मा, कुनमा राखिएको छ है? ल हेर्नुहोस् है त, यो चाहिँ साइटिजको हामीले ल्याएको डेटा हो। ग्याभियलिस ग्याङ्गेटिकस, यो तलपट्टि ग्याभियलिस ग्याङ्गेटिकस भनेको छ यो घडियाल क्रोकोडाइल हो। यो क्रोकोडाइलस पालुस्ट्रिस भनेको छ यो मगर क्रोकोडाइल हो। यो दुईटै चाहिँ साइटिजको एपेन्डिक्स फर्स्टमा छ, आई त दुवैलाई अनुसूची 1 मा राखिएको यसको सही उत्तर हुनुहुन्छ। नेपालमा पाइने सर्पहरू मध्ये कति प्रजातिका सर्पहरू साइटिजको अनुसूचीमा समावेश छन् त? सर्पहरू चाहिँ कति त? 1, 7, 8, 10। गेस गर्नुहोस्, तपाईँसँग 5 सेकेन्डको समय छ, कमेन्ट गर्नुहोला। सर्प चाहिँ कति प्रजातिका साइटिजमा समावेश छन् त? ल हेर्नुहोस् त, एपेन्डिक्स 1 मा एउटा सर्प छ अजिङ्गर भन्ने, एपेन्डिक्स 2 मा यी 7वटा सर्पहरू छन्, 7 + 1 गरेर 8वटा सर्पहरू है, 8वटा सर्पहरू के छ त नेपालका साइटिजमा सूचीकृत छन्। 32 नम्बर, नेपालमा पाइने कति प्रजातिका वनस्पतिहरू साइटिजको अनुसूचीमा उल्लेख छ त? वनस्पतिहरू चाहिँ कति होला? 2, 4, 411, 417। तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्न सक्नुहुन्छ। 2, 4, 411, 417 कतिवटा वनस्पतिहरू साइटिजमा सूचीकृत छन् त? र फेरि हेर्नुहोस् त, यो वनस्पतिहरू चाहिँ तपाईँको जम्मा 417 प्रजातिका वनस्पतिहरू साइटिजमा सूचीकृत छन्। यसको अप्सन डी 417। अब 33 नम्बर, नेपालमा पाइने कति प्रजातिका वनस्पतिहरू साइटिजको अनुसूची 3 मा समावेश छन् त? 3 मा कति त? 3, 4, 411, 417। गेस गर्नुहोस्, 5 सेकेन्डको समय छ। 3, 4, 411, 417। हेर्नुहोस् त, नेपालका 4 प्रजातिका वनस्पतिहरू साइटिजको अनुसूची 3 मा छ। अप्सन डी यसको सही उत्तर हुन आउँछ। अब 34 नम्बरको प्रश्न, नेपालमा पाइने कति प्रजातिका सरीसृप साइटिजको अनुसूचीमा उल्लेख गरिएको छ? 220, 73, 29, 2। गेस गर्नुहोस्, सरीसृप है, कति प्रजातिका सरीसृपहरू चाहिँ अनुसूचीमा उल्लेखित छन् त? ल हेर्नुहोस् त, सरीसृपहरू चाहिँ कति रहेछ हेर्नुहोस् त साथीहरू, सरीसृप चाहिँ 29 प्रजातिका, अप्सन सी यसको 29 हुन आउँछ। नेपालमा पाइने कति प्रजातिका वन्यजन्तुहरू साइटिजमा अनुसूचित छन् त? अब सबै वन्यजन्तु भने यसले है त, म्यामल्स पनि भनेको छैन, बर्ड्स पनि भनेको छैन, सबै गरेर 220, 717, 113 र 73। गेस गर्नुहोस् त, हेर्नुहोस् है त, हामी सबै म्यामल्स के अरे वन्यजन्तुलाई मात्र जोड्ने हो भने 73 स्तनधारी, पन्छी 113, सरीसृप 29 है, उभयचर 2, पुतली 3, यो जम्मैलाई जोड्ने हो भने तपाईँ कति हुन्छ? 220 प्रजातिका वन्यजन्तुहरू हुन आउँछ। यसको सही उत्तर ए 220। 36 नम्बरको प्रश्न हेर्नुहोस्, नेपालमा तलका मध्ये कुन वन्यजन्तु साइटिजको अनुसूची 1 मा उल्लेखित छैन भने? कालो सालक, चिर, मगर गोही र वनबिरालो। अनुसूची 1 मा नभएको कुन होला त? ल गेस गर्नुहोस् त, कालो सालक छैन कि, चिर छैन कि, मगर गोही छैन कि, वनबिरालो छैन होला त? ल हेर्नुहोस् त, यो कालो सालक भनेको मेनिस पेनाडाइटिला अनुसूची 1 मा छ, चिर भनेको क्याटरस वालिची अनुसूची 1 मा छ है, क्रोकोडाइलस प्यालोस्ट्रिस भनेको तपाईँको मगर गोही, यो पनि अनुसूची 1 मा छ, यो वन बिरालो भनेको चाहिँ फेलिस चाउस भन्ने चाहिँ अनुसूची 2 मा छ। यसको सही उत्तर कुन हो त? कालो सालक पनि अनुसूची 1 मा छ, चिर पनि अनुसूची 1 मा छ, मगर गोही पनि अनुसूची 1 मा छ भने वन बिरालो अनुसूची 1 मा छैन। हिउँ चितुवा साइटिजको कुन अनुसूचीमा उल्लेख छ? 1, 2, 3 या 4? गेस गर्नुहोस्, हिउँ चितुवा साइटिजको कुन अनुसूचीमा उल्लेख छ? 1, 2, 3 या 4?
ल गेस गरेर हेर्नुहोस् त, हिउँ चितुवालाई हामी प्यान्थेरा अन्सिया भन्छौँ, स्नो लियोपार्ड भन्छौँ। यो साइटिजको अनुसूची 1 मा रहेछ। 38 नम्बर, तलका मध्ये साइटिजको अनुसूची 3 मा उल्लेखित नभएको वनस्पति कुन हो त? भोटेलहरा, क्यासर, गुन्सी, सुनाखरी। कुन चाहिँ उल्लेखित छैन? गेस गर्नुहोस्। ल हेर्नुहोस् है, तपाईँको अनुसूची 3 मा उल्लेखित चारवटा वनस्पतिहरू छन्। भोटेलहरा छ, क्यासर छ, गुन्सी पनि छ, अनि तपाईँको झरीकोटे किम्बुक छ, पिपलपाते छ, तर के छैन यहाँ? सुनाखरी छैन है। तसर्थ यसको सही उत्तर सुनाखरी, चेयरिङ, प्यापियो पेडिलम भन्ने चाहिँ छैन, अरू चाहिँ छ। अब the splendid अघिको प्यापियोपेन्डियम साइटिजको कुन अनुसूचीमा छ त? 1 2 3 4 है। हेर्नुहोस् त, 1 2 3 4 यो कुनमा होला? ल हेर्नुहोस्, यो चाहिँ तपाईँको अनुसूची 1 मा रहेछ है। तपाईँको सुनाखरी अनुसूची 1 मा छ है त। ल 40 नम्बर, साइटिज ऐन 2073 अनुसार साइटिज महासन्धिको अनुसूची 1 मा उल्लेखित वन्यजन्तु वा वनस्पतिको कुनै प्रजाति वा उपप्रजातिलाई के भनी परिभाषित गरेको छ भने तपाईँको साइटिजको ऐनबाट सोध्यो। अनुसूची 1 मा भएका प्रजातिलाई के भनेको छ? दुर्लभ, लोपोन्मुख, संरक्षित, संवेदनशील। गेस गर्नुहोस् त, साइटिजले तपाईँको अनुसूची 1 मा भएका वनस्पति वा वन्यजन्तुलाई के भनेर परिभाषित गरेको छ? ल हेर्नुहोस् है त, यो सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 हो। यो ऐनलाई हामीले साइटिज ऐन पनि भनेर चिन्छौँ। यसमा अनुसूची 1 मा भएका वन्यजन्तुलाई हेर्नुहोस् त दुर्लभ भनेको छ। घ नम्बर पढ्नुहोस् त, दुर्लभ वनस्पति वा वन्यजन्तु भन्नाले महासन्धिको अनुसूची 1 मा उल्लेखितलाई के भनेको छ? दुर्लभ। यसको सही उत्तर के हुन्छ? अप्सन ए दुर्लभ। त्यस्तै 41 मा लोपोन्मुख वन्यजन्तु वा वनस्पतिलाई साइटिज ऐनले कुन अनुसूचीमा उल्लेखित गरेको छ? लोपोन्मुख है, 1 2 3 या 4 कुनमा होला साथीहरू? तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्न सक्नुहुन्छ कुनमा होला? ल हेर्नुहोस् त, अघिकै कुरा मैले देखाएँ, लोपोन्मुख झ नम्बरमा हेर्नु, लोपोन्मुख प्रजाति भन्नाले अनुसूची 2 मा है त। यसको सही उत्तर अनुसूची 2 हुन आउँछ। 42 नम्बर, संरक्षित वन्यजन्तु वा वनस्पतिलाई चाहिँ साइटिज ऐन 2073 ले चाहिँ के भन्छ त? अनुसूची 1 भन्छ कि 2 भन्छ कि 3 भन्छ कि 4 भन्छ है त। ल है के क्वेसन छ यो, हेर्नुहोस् त कुन भन्छ? संरक्षित भन्नाले चाहिँ हेर्नुहोस् त अनुसूची 3 लाई सम्झाउनु पर्दो रहेछ है त। 73 नम्बरको प्रश्न, साइटिज ऐन 2073 अनुसार, 43 नम्बरको प्रश्न, साइटिज ऐन 2073 अनुसार दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना तलका मध्ये के गर्न पाइँदैन? खरिद बिक्री गर्न, आफूसँग राख्न, रोप्न, हुर्काउन, हैन, प्रयोग गर्न, रोप्न, हुर्काउन, माथिका सबै के गर्न पाइँदैन त है? हेर्नुहोस् है त, यो तपाईँको साइटिजको परिच्छेद 2 हो। यसले के भनेको छ? कसैले पनि दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पतिको सोको नमुना खरिद गर्न, आफूसँग राख्न, प्रयोग गर्न, रोप्न, हुर्काउन, नियन्त्रण प्रजनन गर्न, ओसार पसार गर्न, निकासी गर्न गराउन हुँदैन, पाइँदैन भनेको छ। माथिका सबै केही पनि गर्नलाई पाइँदैन रहेछ। अब 44 नम्बरको प्रश्न, साइटिज ऐन 2073 अनुसार अनुमति लिएर तोकिए बमोजिम दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको तलका मध्ये के गर्न पाइन्छ भनेको छ। पालन पोषण गर्न, रोप्न, हुर्काउन, खरिद बिक्री गर्न, माथिका सबै। अनुमति लिएर पाइन्छ कि पाइँदैन सबै गर्न भनेर सोधेको छ। तपाईँसँग 5 सेकेन्ड समय छ, गेस गर्नुहोस् त यसको सही उत्तर के हुन्छ होला। हेर्नुहोस् त, अब यो 2 नम्बरको कुरा हेर्नुहोस् है त, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि है अनुमति लिएर तोकिए बमोजिम शर्तको अधीनमा रही है देहायको उद्देश्यको लागि दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पतिको नमुना राख्न, प्रयोग गर्न, नियन्त्रित प्रजनन गर्न, ओसार पसार गर्न, पैठारी गर्न सकिनेछ अरे। वन्यजन्तुको पालन पोषण गर्न सकिन्छ, रोप्न सकिन्छ है, सबै गर्न सकिँदैछ। अप्सन डी यसको सही उत्तर आउँछ है। तपाईँको लागि अन्तिम प्रश्न, तलका मध्ये साइटिजको अनुसूची 2 मा उल्लेखित भएका वन्यजन्तु कुन हो भनेर सोध्यो। पाटेबाघ, हिउँ चितुवा, अर्ना, कुनै पनि होइन। अनुसूची 2 मा कुन छ होला? गेस गर्नु साथीहरू। ल हेर्नुहोस् त, Panthera uncia snow leopard appendix 1 मा हिउँ चितुवा, प्यान्थेरा टाइग्रिस भनेको पाटेबाघ अनुसूची 1 मा, अर्ना बुबालिस अर्नी भने अनुसूची 3 मा। त अनुसूची 2 मा कुनै छ त? कुनै पनि छैन। यसको सही उत्तर हुन आउँछ अप्सन डी, कुनै पनि होइन। हस् साथीहरू, यी र यस्ता भिडियोको लागि यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।